हुनसक्छ यो कुराहरू तपाईहरुलाई अलरेडी मतलब पहिलाबाटै थाहा हुन सक्छ, तर यथार्थमा लागू नगरेको हुन पनि सक्छ। र म यो भिडियो मार्फत चाहिँ तपाईहरुलाई पाँचवटा यस्तो टिप्स दिँदैछु जुन चाहिँ तपाईहरुले नयाँ साल लाग्ने बित्तिकैदेखि चाहिँ त्यसलाई इम्प्लिमेन्ट गरेर आफ्नो व्यवहारमा ल्याएर चाहिँ आफ्नो मातृभाषा तामाङ भाषालाई चाहिँ राम्रोसँगले सिक्न सक्नुहुनेछ। र यो टिप्सहरू सिक्नका लागि चाहिँ भिडियोलाई लास्टसम्म हेर्नुपर्ने हुन्छ। र त्यो पाँचवटा टिप्स बाहेक एउटा फाल्टै टिप्स चाहिँ के हो भन्दाखेरि चाहिँ नयाँ साल जस्तो लाग्छ तपाईहरुले रेजोल्युसन्स बनाउन सक्नुहुनेछ कि यो वर्षदेखि चाहिँ अब म आफ्नो मातृभाषालाई एकदम राम्रोसँगले सिकेर वर्ष बित्दा बित्दा चाहिँ म एकदम परिपक्व हुन्छु भनेर आफूले मनमा ठान्नुभयो भने चाहिँ तपाईहरुले एकदमै राम्रोसँगले भाषा सिक्न सक्नुहुनेछ। तर त्यो कुरो गर्नु सक्नु भएन भने पनि ठिकै छ। यो पाँचवटा मैले आज यो भिडियो मार्फत दिन आँटेको टिप्सहरू सिक्नुहोस् र यसलाई इम्प्लिमेन्ट गर्नुहोस्, आफ्नो लाइफमा व्यवहारमा उतार्नुहोस् र तपाईले पक्कै पनि आफ्नो मातृभाषा सिक्नुहुनेछ भन्दै अब चाहिँ ढिलो नगरिकन let's move on to the video.
Subscribe my channel and press the bell icon.
Okay, अब चाहिँ भिडियोलाई स्टार्ट गर्न चाहन्छु। कुनै पनि नयाँ साल लाग्दाखेरि तपाईहरुले नयाँ कुरो गर्न कोसिस गर्नुहुन्छ र यो भाषा सिक्ने पनि एउटा नयाँ कुरो हो र आफ्नो मातृभाषा सिक्नु त झनै नयाँ कुरो हो कसैको लागि पनि। र फर्स्ट टिप्स म मेरो तर्फबाट के दिन चाहन्छु भन्दाखेरि चाहिँ मेरो च्यानललाई फलो गरिदिनुहोस्। फर्स्ट टिप्स त्यही हो, मेरो च्यानललाई फलो गरिदिनुहोस्। किन भन्दाखेरि यो च्यानलले चाहिँ तपाईहरुलाई तामाङ भाषाको ल्याङ्ग्वेज सिकाउँछ, मतलब तामाङ भाषा सिकाउँछ तपाईहरुलाई यो च्यानलले चाहिँ। त्यो मात्रै हो एउटा इन्टेन्सन यो च्यानल ओपन गर्नुको। त्यसै कारणले गर्दाखेरि चाहिँ मेरो च्यानललाई फलो गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र त्यो चाहिँ 1 नम्बर टिप्स हो। किन भन्दाखेरि यो च्यानलमा अलरेडी 50 प्लस भिडियोजहरू, 50 भन्दा धेरै भिडियोजहरू अपलोड भइसकेको छ जुन चाहिँले चाहिँ तामाङ भाषा सिकाउँछ। त्यसै कारणले गर्दाखेरि चाहिँ मेरो च्यानललाई फलो गर्नुभयो भने तपाईँले धेरैभन्दा धेरै तामाङ भाषा सिक्न सक्नुहुनेछ। यो चाहिँ भयो नम्बर 1 टिप्स। अब 2 नम्बर टिप्समा लाग्छु र 2 नम्बर टिप्स चाहिँ छ मेरै भिडियो, यो भिडियो हेर्नुहोस् र यस भिडियोमा चाहिँ मैले 9 tips to learn Tamang language, 9वटा उपायहरू तामाङ भाषा सिक्ने दिएको छु अलरेडी, यहाँनिर छ, यसमा हेर्न सक्नुहुनेछ। यो भिडियो तल डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यहाँ गएर यो भिडियोलाई हेर्न सक्नुहुनेछ अनि यहाँबाट 9वटा टिप्स तपाईहरुले थाहा पाउन सक्नुहुनेछ र योबाट पनि तपाईहरुले धेरैभन्दा धेरै तामाङको ज्ञान लिन सक्नुहुनेछ। ओके, अब थर्ड नम्बर टिप्समा चाहिँ छ तपाईहरुले एप्लिकेसन्स, तामाङ ल्याङ्ग्वेज लर्निङ एप्लिकेसन्सहरू प्ले स्टोरबाट मजाले पाउनुहुनेछ। र म चाहिँ तपाईहरुलाई के भन्छु भन्दाखेरि तपाईहरुले यो दुईटा एप्लिकेसन्सलाई चाहिँ फलो गर्नुहोस् अथवा डाउनलोड गर्नुहोस्, फ्रीमा पाउँछ अनि त्यहाँबाट पनि तपाईहरुले सिक्न सक्नुहुनेछ। म हाइली रिकमेन्ड गर्छु यो दुईटा एप्लिकेसनलाई चाहिँ, किन भन्दाखेरि म पनि त्यो युज गर्छु अनि यो दुईटा एप्लिकेसनबाट चाहिँ तपाईहरुले धेरैभन्दा धेरै तामाङ भाषाको ज्ञान लिन सक्नुहुनेछ। त्यसैले गर्दाखेरि प्ले स्टोरमा इजिली अभाइलेबल छ यो दुईटा एप्लिकेसन्सलाई चाहिँ छिटोभन्दा छिटो डाउनलोड गरेर सिक्नुतर्फ लागिहाल्नुहोस्। यो चाहिँ भयो नम्बर 3 टिप्स। अब नम्बर 4 टिप्स चाहिँ ज्यादाभन्दा ज्यादा तामाङ भाषा जान्ने मान्छेसँग कम्युनिकेट गर्नुहोस्, वार्तालाप गर्नुहोस् अनि त्यहाँबाट पनि तपाईहरुले सिक्न सक्नुहुनेछ। धेरैभन्दा धेरै मानिसहरूसँग चाहिँ तपाईले आफ्नो भाषामा बोल्ने कोसिस गर्नुहोस्, जसले चाहिँ अलरेडी जान्दैछ उहाँहरूसँग कम्युनिकेट गर्नुहोस्, उहाँहरूसँग बोल्नुहोस् र त्यहाँबाट पनि तपाईले सिक्न सक्नुहुनेछ। र तपाईको गाउँठाउँमा, घर छिमेकमा यदि कोही पनि तामाङ भाषा जान्ने मान्छे छैन भने चाहिँ तपाईले आफैले बोलेर सिक्न सक्नुहुनेछ बाई वाचिङ भिडियोज, भिडियोहरूलाई हेरेर हैन, मेरै भिडियोलाई हेरेर पनि आफै बोल्न सिक्न सक्नुहुनेछ र त्यसो गर्दा पनि तपाईहरुले सिक्न सकिन्छ। र उपाय नै छैन भने चाहिँ त्यसो गर्दा हुन्छ, नत्र भने चाहिँ जान्ने मान्छेसँग कन्भर्सेसन गर्ने, बोल्ने, उहाँहरूकोबाट सिक्ने, अनि छैन भने चाहिँ तपाईले आफैले बोलेर सिक्नुपर्छ, भिडियोहरू हेरेर, मुभीहरू हेरेर आफै बोल्नुपर्छ अनि सिक्नुपर्छ। यो चाहिँ भयो फोर्थ नम्बर टिप्स। ओके, अब चाहिँ last number tips, number 5 tips। 5 नम्बरको टिप्स चाहिँ छ, जे पनि तपाईँले मेरो भिडियोबाट सिक्नुहुन्छ या कुनै व्यक्तिबाट सिक्नुहुन्छ या आफै त्यो एप्लिकेसन्सहरू हेरेर सिक्नुहुन्छ, त्यो चिजलाई चाहिँ तपाईँहरूले बारम्बार रिपिट गर्नुपर्छ। रिपिट गरेन भने चाहिँ के हुन्छ, एप्लिकेसनमा आज हेर्छ भोलि बिर्सिन्छ, मेरो भिडियो एकछिन हेर्छ बिर्सिन्छ, अनि कसै मान्छेले तपाईँलाई कुनै नयाँ शब्द सिकाउँछ फेरि बिर्सिन्छ, त्यो हुन्छ। त्यही कारण चाहिँ म तपाईँलाई हाइली रिकमेन्ड गर्छु कि तपाईँले चाहिँ त्यो शब्दहरूलाई रिपिट गरिराख्नुपर्छ यदि तपाईँ नयाँ हुनुहुन्छ भने। अब जान्ने मान्छेले त रिपिट नगर्दा पनि भइहाल्यो, तर एउटा पनि नजान्ने ब्लाइन्ड मान्छे हो भने चाहिँ के गर्नुपर्छ, रिपिट गरिरहनुपर्छ, त्यो शब्दलाई रिपिट गर्नुपर्छ। अथवा तपाईँले एक काम गर्न सक्नुहुनेछ, डायरी मेन्टेन, एउटा डायरी बनाउनुहोस्, त्यहाँनिर तपाईँले आज के सिक्नुहुन्छ त्यो लेख्न सक्नुहुनेछ। यसरी रिपिट गर्नु चाहिँ एकदमै जरुरी छ सिक्ने प्रोसेसमा। जे पनि सिक्नुहोस् तर सिक्ने प्रोसेसमा रिपिट एकदम जरुरी पर्छ, रिपिट गर्नु एकदमै जरुरी पर्छ। त्यसैले गर्दाखेरि मेरो भिडियोबाट, एप्लिकेसन्सबाट अथवा कुनै व्यक्तिबाट जुन चाहिँ शब्द सिक्नुहुन्छ त्यसलाई डायरीमा लेख्नुहोस् अनि फ्री टाइममा त्यसलाई रिपिट गरिराख्नुहोस्, अनि तपाईँले कहिले बिर्सिनुहुन्न। यो चाहिँ थियो 5 नम्बर टिप्स, जे पनि सिक्नुहुन्छ त्यसलाई रिपिट गरिराख्नुहोस्। र यो चाहिँ थियो आजको भिडियो, र मलाई आशा छ यो भिडियोबाट तपाईँले धेरैभन्दा धेरै ज्ञान पाउनुभयो होला, र पाउनु भएको छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई पनि टिङ्लिङ्ग बजाइदिनुहोस्। अनि यसरी नै यो आउने वर्षहरूमा आफ्नो मातृभाषा सिक्दै जानुहोस् भन्दै आजलाई छुट्टिन्छु। थुजेछे।